Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका बारेमा छलफल गर्दछौँ। आजको राजनीतिका बारेमा छलफल गरिरहँदा नेपाल सङ्कटको चौबाटोमा खडा भएको छ। भारतले अघोषित नाकाबन्दी लगाएपछि नेपालको जनजीवन अत्यन्त कष्टकर बनेको छ र विश्वको शक्तिराष्ट्र अमेरिका र युरोपियन युनियनका अनुसार भन्यो भने नेपालमा गम्भीर मानवीय सङ्कट खडा भएको छ। तेल, औषधि, खाद्यान्न जस्ता आधारभूत आवश्यकताका वस्तुहरू भारतले नेपाल आयातमा अघोषित रूपमा रोक लगाएको छ, अवरोध उत्पन्न गरेको छ र विभिन्न बहानाबाजी गरेको छ। त्यसको कभरमा 2 महिनाभन्दा बढी लामो समयदेखि अथवा नेपालको संविधान 2072 घोषणाको पूर्व सन्ध्यादेखि आजसम्म केही मधेसवादी पार्टीहरूले मधेसमा आन्दोलन गरिरहेका छन् र त्यो आन्दोलन अहिले 10 गजा क्षेत्रमा अथवा नो म्यान्स ल्यान्ड भनेर जहाँ कुनै पनि देशका दुई देशका बीचको बोर्डरमा कुनै पनि देशका मानिसले कुनै पनि प्रकारको गतिविधि गर्न पाइँदैन, त्यो ठाउँमा निर्बाध रूपमा नाकाहरूमा गएर केही मधेसवादी दलका नेता कार्यकर्ताहरूले अवरोध सिर्जना गरेका छन्, धरना बसेका छन् र विशेषतः रक्सौल नाकामा, वीरगञ्जको रक्सौल नाकामा धरना बसिएको छ। बाँकी कुनै पनि नाकामा धरना छैन, तर भारतले नेपालतर्फ उसको रुचिमा, उसको रोजाइमा अथवा उसलाई मन लाग्दा दुई चारवटा ट्रक पठाइदिन्छ, मन नलाग्दाखेरि बन्द गरिदिन्छ र भारतीय पेट्रोल पम्पहरूले नेपालबाट गएका ट्याङ्करहरूलाई तेल भर्न दिँदैनन्। माथिको आदेशमा आज यति हो भनिदिन्छन्, कहिले माथिको आदेश नभनिकनै केही ट्याङ्करमा तेल भरेर नेपालतिर पठाइदिन्छन् भन्दा यस्तो गम्भीर अन्यलपूर्ण परिस्थिति खडा भएको छ। यसको पृष्ठभूमि भनेको नेपालको संविधान जारी हुँदाखेरि भारतले आफ्नो अपनत्व अथवा आफ्नो भूमिका नपाएको कारणले नै यसो गरिरहेको हो भन्दाखेरि अन्यथा हुने छैन। यसको अर्थ संविधान घोषणा गर्ने बेलामा अथवा नेपालको संविधान 2072मा केही मधेसवादी पार्टीको असहमति रहँदै आएको छ। ती असहमतिहरूका बारेमा संविधान जारी गर्ने बेलादेखि अहिलेसम्म वार्ता, छलफल र संवाद पनि जारी छ र झन्डै झन्डै यति बेला मधेसवादी दल र सरकारमा रहेका अथवा प्रमुख राजनीतिक दलहरूका बीचमा सहमतिको बिन्दु धेरै नजिक छ, तर परिस्थिति बल्झिरहेको छ। परिस्थिति यतिसम्म बल्झिएको छ कि भारतले नेपालका राजनीतिक दलहरूलाई आफ्ना प्यादा ठान्दो रहेछ भन्ने स्पष्ट गरेको छ र आफ्ना रैती ठान्दो रहेछ भन्ने कुरा स्पष्ट गरेको छ। त्यो उसले उसका भनाइमा, व्यवहारमा र उसका सम्पूर्ण क्रियाकलापले यही देखाउँदैछ। त्यस कारणले नेपाल एउटा सार्वभौम, स्वतन्त्र र अखण्ड नेपालले इतिहासमा कहिल्यै नभएको बुहारतन भोग्दैछ। इतिहासतिर फर्क्यो भने 1969मा तत्कालीन राजा महेन्द्रले चीनसँगको एउटा नाका खोल्ने प्रसङ्ग अगाडि बढाएका कारणले केही समय नाकाबन्दी भएको थियो, तर त्यो त्यति धेरै नेपाली जनतालाई थाहा भएन। 1989मा तत्कालीन राजा वीरेन्द्रले आफ्नो पञ्चायत व्यवस्था अन्तर्गत चीनबाट एक ट्रक हतियार खरिद गरेको बहानामा नाकाबन्दी लगाइयो र झन्डै 18 महिना नाकाबन्दी रह्यो र पञ्चायती व्यवस्था नै फालेर बहुदलीय व्यवस्था आएपछि मात्र नाकाबन्दी हट्यो। त्यस यता 46-47 सालदेखि यता भएका सम्पूर्ण राजनीतिक घटनाक्रम र क्रियाकलापहरूमा भारतले आफ्नो हात रहँदै आएको, आफ्ना सेक्युरिटी एजेन्सीको उपस्थिति रहँदै आएको र उनीहरूको पहलमा हुँदै आएको प्रचार गर्दै आएको थियो र व्यवहार त त्यस्तो देखिँदै पनि आएको थियो। त्यो एउटा हैरानीको हस्तक्षेपको, नेपाली राजनीतिलाई गिथोल्ने बिछोल्ने तमाम प्रकारका क्रियाकलापहरूको उत्कर्षले सीमा नागिसकेपछि नेपालका राजनीतिक दलहरूले निर्णय गरे, यो हामीले हाम्रा हिसाबले आफ्ना ढङ्गले आफ्नो देशको हितका लागि संविधान बनाउने भनेर नेपालको संविधान जारी भयो। जारी हुने प्रक्रियामा नै भारत त्यो चाहँदैन थियो, रोक्न चाहन्थ्यो। त्यसका विदेश सचिव नेपालमा आएर सबै राजनीतिक दलका नेताहरूलाई आदेश दिएर गए, यो तिमीले संविधान जारी गर्ने प्रक्रिया रोकिएन भने राम्रो हुने छैन। राम्रो हुने छैन भनेको परिणाम अहिले नेपालले भोगिरहेको छ। यस्तो सन्दर्भमा के अब नेपाल कति दोषी छ वा भारत कति दोषी छ?
अब नेपाली जनताले के सधैँभर यस्तै विदेशी शक्ति केन्द्रहरूले वा विदेशी सरकारका प्रतिनिधिहरूले जे भन्दछन् त्यही मान्दै अगाडि बढ्नु नै नेपालको हित हो वा नेपालले आफ्नो हित सुरक्षा गर्नका लागि व्यवस्थित रूपमा र इतिहासमा कहिल्यै नबिउजेको नेपाली शासकहरू बिउजेर आफ्नो बाटो आफै निर्माण गर्ने, तर त्यो निर्माण गर्दाखेरि कसैलाई पनि हानि नहुने गरी बाटो बनाउने कि नबनाउने भन्ने चौबाटोमा नेपाल खडा भएको छ। र यिनै परिस्थितिहरूलाई दर्शाउने, देखाउने केही दृष्टान्तहरू आजको कार्यक्रममा मैले प्रस्तुत गर्न लागिरहेको छु। सबभन्दा पहिला मैले भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नियमित प्रेस ब्रिफिङ गर्दछन्, त्यसै सन्दर्भमा उनले 2 दिन अगाडि मात्र झन्डै आधा घन्टाको प्रेस ब्रिफिङ गरे र उनले पटक पटक नेपालले सार्वभौम सत्ता सम्पन्न नेपाल, स्वतन्त्र नेपालले आफ्नो ढङ्गले आफ्नो कुरा गर्न सक्दछ भन्दै गर्दाखेरि पनि विभिन्न दृष्टान्त दिएर पनि नेपालको राजनीतिक अस्थिरताका कारणले, नेपालमै प्रदर्शन भएका कारणले र मधेसीहरूलाई सम्बोधन नगरेका कारणले यो परिस्थिति आएको हो। राजनीतिक रूपमा मधेसीहरूसँगको समस्या समाधान नभएसम्म यो नाकाबन्दी जारी रहन्छ, हट्दैन र भारतको तर्फबाट यसमा केही पनि गर्न सकिँदैन भन्ने जस्ता कुरा समेत पनि गरे। र उनले नेपाल पत्रकारहरूले सोद्धाखेरि चिनिया प्रसङ्ग आउँदाखेरि बेला बेलामा उत्तेजित भएर जेसुकै गरोस् भन्ने जस्तो खालले ध्वास पनि दिए। हेरौँ, सबभन्दा पहिला भारतीय विदेश मन्त्रालयका प्रवक्ता विकास स्वरूपले प्रेस ब्रिफिङमा नेपालका बारेमा व्यक्त गरेको धारणा कस्तो छ, जसका कारणले भारतले नेपाललाई के ठान्दछ भन्ने कुरा बुझ्न हामीलाई सघाउ पुग्नेछ।
Every day, a number of trucks are also entering Nepal from various border crossings. There are, however, obstructions at several entry-exit points. These obstructions, you know very well, are due to the unrest, protests and demonstrations entirely on the Nepalese side. I'll give you now, in fact, the details जो आपने मांगे हैं, मैं वो आपको देना चाहूंगा। There are 9 crossing points at the India-Nepal border that handle commercial cargo trucks. As of today, 1200 hours, this is the position. आपको ताज़ा स्थिति मैं दे रहा हूं। 5033 vehicles, 5033 vehicles are waiting at 6 of these 9 crossing points. UP में यह है रूपंदिहा, जहां 130 vehicles रुकी हुई हैं, और सनौली, जहां 1000 vehicles इस समय रुकी हैं। बिहार में रक्सौल में 3000, 3000 in Raxaul. To give you some more examples of the scale of the problem that we are facing. Despite clearly earmarking quantities of petroleum products for Nepal, the Indian Oil Corporation on the 7th of October was physically unable to transport much of the allocated quantity due to border obstruction on the Nepalese side. A general strike in Birganj has affected rail cargo traffic badly, including evacuation and loading of cargo at the Birganj terminal. We have brought all this to the attention of the government of Nepal and urged them to address the causes underlying the present state of insecurity along the India-Nepal border, which will ease obstruction in movement across the border. So मैं एक बार फिर स्पष्ट कर देना चाहता हूं, जो भी इस समय समस्या है वो नेपाल साइड की तरफ से है, क्योंकि नेपाल में एक सेक्शन पॉपुलेशन का है जो अभी जो उन्होंने कॉन्स्टिट्यूशन पास किया है उससे सहमत नहीं है और वो चाह रहे हैं कि उस कॉन्स्टिट्यूशन में परिवर्तन लाया जाए। और जब तक कोई एक पॉलिटिकल सोल्यूशन इसका नहीं निकाला जाएगा तब तक ये ऑब्स्ट्रक्शन कंटिन्यू करेगा, तब तक हमारी ट्रक्स उस पार नहीं जा सकेंगी। इसमें अगर आप समझ रहे हैं कि नेपाल का लॉस हो रहा है तो भारत का भी बहुत लॉस हो रहा है। हमारे जितने भी ट्रकर्स और ट्रांसपोर्टर्स हैं जिनकी रोजी रोटी इस पर निर्भर करती है, वो अब वहां नहीं जा पा रहे हैं और हम चाहते हैं कि वो वहां जाएं। नेपाल की जो समय प्रेजेंट मुश्किलें हैं, हम चाहते हैं कि उनका हल निकले, लेकिन हल नेपाल को ही निकालना पड़ेगा अपने लोगों से बातचीत करके। So the need of the hour is Nepal has to set its house in order and has to reach out to its own people in a spirit of reconciliation so that the border obstruction which is currently obstructing movement of traffic from India to Nepal is eased at the earliest. प्रधानमंत्री 2 बार नेपाल गए, अगस्त में गए थे और नवंबर में गए थे 2014 में। दोनों बार उन्होंने क्या कहा वहां? उन्होंने कहा आप ऐसा एक कॉन्स्टिट्यूशन अडॉप्ट करिए जो कि ब्रॉड बेस्ड कंसेंसस पे आधारित हो। विदेश मंत्री जून 2015 में गई थी, उन्होंने भी यही दोहराया, और मोस्ट रिसेंटली सितंबर में जब फॉरेन सेक्रेटरी गए थे उन्होंने भी यही बात की। तो ये बात नहीं है कि हम बहुत लेटली हमें अब रियलाइज हुआ कि अरे ये गलत हो रहा है और हम इसको रोकना चाहते हैं। हम तो तब से ही उनको कॉशन कर रहे हैं कि जब एक नया कॉन्स्टिट्यूशन कहीं भी देश में आता है तो it should be a matter of joy and celebration, not of violence and agitation. So the whole problem in Nepal is a political problem where one section of the population feels marginalized, feels excluded from this constitution making process, wants amendments to be made और अगर वो अमेंडमेंट्स होंगे तो फिर जो गतिरोध है इस समय वो हटेगा, बात आगे बढ़ेगी, हल निकलेगा और हर समस्या का समाधान हो सकता है। लेकिन अगर गतिरोध नहीं हटेगा, अगर इसी तरह वो सिट-इन्स मधेसीज का चलता रहेगा, तो फिर आगे बात कैसे बढ़ेगी फिर? तो हम उम्मीद करते हैं कि नेपाल की जो पॉलिटिकल पार्टीज और अब जैसा आप जानते हैं वार्ता प्रारंभ हो गई है, एक राउंड हो चुका है, दूसरा राउंड होने वाला है, तो हम उम्मीद करते हैं कि उससे मिलके कोई एक हल निकलेगा। बट ये सबसे जरूरी बात यह है, ये हल नेपाल की पॉलिटिकल पार्टीज और नेपाल के लोगों को ही अपने लोगों से बातचीत करके निकालना है। भारत इसमें कोई समाधान नहीं दे सकता है। हम तो सिर्फ एडवाइस कर सकते हैं और वो हम एडवाइस, जैसा कि मैंने बताया, हम बहुत समय से देते आए हैं नेपाल को। कोई आज की नई बात नहीं कि हम अब ये उनको एडवाइस दे रहे हैं। तो ये एक ऐसी समस्या है, as I said, Nepal has to set its own house in order and has to reach out to its own people in a spirit of reconciliation and compromise and get this logjam out of the way. The movement is taking place across the India-Nepal border, but they are obstructed on accounts, as I said, of the protests and demonstrations on the Nepalese side. There have been a number of incidents that have given rise to serious concerns about the security of Indian freight forwarders and transporters. And I'll just read out some of those examples that I have been given. One Indian fruit vendor was attacked and seriously injured by Nepal police in Birgunj on the 22nd of September. A few trucks have also been attacked and put on fire. On the 5th of October, two Indian transporters were attacked in Bhairahawa and seriously injured. In yet another incident in Birgunj, Nepal police fired tear gas shells, some of which landed on the Indian side of the border. More than 200 Indian trucks with drivers and support staff are detained for more than 10 days in Birgunj while returning to India with empty trucks after delivery of goods in Nepal for unknown reasons. In an incident at Bhairahawa as recently as the 7th of October, at least 6 Indian truck drivers were beaten by Nepalese people in the Nepalese customs area. Now, if you call that security, then I don't agree with that. So basically the problem is really the security situation on the Nepalese side. Our freight forwarders, our truckers have repeatedly told us, if you can guarantee that we will not be attacked, our consignment will be able to go freely, then we are happy to go and unload there. But as of now, that particular condition, that situation is not existing on the Nepalese side of the border. We do recognize that there is a growth of anti-India sentiment in Nepal. And this is something we are seriously concerned about. There is no doubt about that. There is no two ways about that. But who is responsible for this? I mean, that is the question that needs to be asked. Who has stoked this anti-India sentiment? And why has this anti-India sentiment peaked? Because of what is happening on the Nepalese side of the border. Because the constitution-making process was not seen as a fair process by some sections of the Nepalese population. And they are the ones who have decided then that, look, we are not going to accept this, we are going to protest against this. And as a result of that protest, some goods from India, which Nepal needs, are not able to go through. But the blame is being shifted as if it's India which is responsible for this kind of a thing. India is not responsible for this at all. As I have repeatedly said, we want peace and stability in Nepal. That for us has been the number one priority from day one. We have an open border with Nepal. Anything that happens on the Nepalese side of the border, any conflagration, any violence, any disturbance, has an immediate spillover effect on our side of the border as well. So why would we want instability in Nepal? Why would we stoke instability in Nepal? The problem in Nepal is a problem of Nepalese own creation, and that is why we have been urging them, please reach out to your own people, put your house in order, do some kind of a dialogue with them. We have never been prescriptive. We have never said this is the kind of constitution you should have. Never. We have never ever laid down any conditions for Nepal. They are a sovereign, independent country. It's their constitution. It's their people. They have to resolve their own situation with the conversations with their own people. So we don't interfere in their constitution-making process. We only advise them that it would be preferable for a constitution which is not based on simple majoritarianism, but which has broad-based ownership by all sections of the Nepalese population. If that could be resolved, there would be no problem that we are talking about. There would be no anti-India sentiment. But unfortunately, this exists, and for which, as I said, the blame lies squarely with the Nepalese leadership, and we hope that they will do something about it so that the traditionally friendly relations between Nepal and India can continue as before. These are the recognized crossing points. And as I said, we never expected that this thing would last as long as it has. Our expectation was that there would be a quick accommodation and things would move forward. But now the Madhesi protest has actually gone on for 50 days. It's been 50 days since the first protest erupted. So we hope, as I said, nothing is lost completely yet. And the dialogue has started, so we are hoping that this logjam will be resolved at the earliest. सिर्फ ये जो भारत ने जो कहा है यही हमारे, अब देखिए EU का एक स्टेटमेंट आया था अभी एक दो दिन पहले, उन्होंने भी वही बात कही है कि dialogue is the only way forward.
तो सभी इस समय इनकरेज कर रहे हैं कि डायलॉग के माध्यम से ही इस जो करंट लॉग जैम जो मैंने कहा है उसका समाधान निकल सकता है। तो ये कहना कि किसी और देश से हम ले लेंगे, आपका नहीं करेंगे, they are welcome. As I said, वो सॉवरेन इंडिपेंडेंट कंट्री है, उनकी अपनी चॉइसेस हम उसमें कंस्ट्रेंट नहीं कर सकते हैं। लेकिन जो रोटी बेटी रिश्ता नेपाल का भारत के साथ है वो तो कोई कंट्री सब्स्टिट्यूट नहीं कर सकती है। ये तो नेपाल भी जानता है कि जो रिश्ता हमारा नेपाल के साथ है, एक सिविलाइजेशनल रिश्ता है, सांस्कृतिक रिश्ता है, लोगों का रिश्ता है, रोटी बेटी का रिश्ता है, वो रिश्ता तो कोई और कंट्री कैसे उसको सब्स्टिट्यूट कर सकती है। तो हमारी उम्मीद यही है कि नेपाल की जो लीडरशिप है, और ऑलरेडी प्रयत्न हो रहे हैं, वो आपने देखा है कि नेपाल की कैबिनेट ने 2 कॉन्स्टिट्यूशनल अमेंडमेंट्स की बात की है ऑलरेडी, और उससे मुझे लगता है कि अगर वो बात आगे बढ़ी तो हो सकता है कि मधेसीज और जो बाकी जनजाति वगैरह जो अभी असंतुष्ट हैं, वो हो सकता है कि उन्हें लगे कि हाँ अब उनके लिए भी एक प्रक्रिया आरंभ हो गई है और वो अब अपना एजिटेशन जो है वो हो सकता है वापस ले लें।
दर्शकहरू, यो हेरिसकेपछि हामीले थाहा पाउनु पर्दछ कि भारतले नेपाललाई कस्तो ठान्दछ। यो भारत सरकारको आधिकारिक र व्यवस्थित रूपमा उसले भन्नकै लागि बनाएर भनिएको स्टेटमेन्ट हो। यही सन्दर्भ चलिरहँदाखेरि भारतले यो मात्र काम गरेन कि नेपालको संविधान नेपालका नेताहरूले आफ्नो हिसाबले बनाएका कारणले नेपालको शान्ति प्रक्रियाका बारेमा इतिहासमा पहिलो पटक प्रश्न उठाउने काम गर्यो जेनेभामा। जेनेभामा भइरहेको मानवाधिकार उच्च स्तरीय बैठकमा भारतीय प्रतिनिधिले नेपालको शान्ति प्रक्रियामा द्वन्द्वकालीन घटनाहरूका बारेमा प्रश्न उठाउँदै मधेसीहरूमाथि ज्यादती भएको कुरा जेनेभामा उठाए। त्यसलाई नेपालका विदेश मन्त्री तथा उपप्रधानमन्त्री कमल थापाले कडा शब्दमा प्रतिवाद गर्दै भने के नेपालले आफ्ना बारेमा आफ्नो निर्णय आफै गर्न सक्दैन? त्यही बैठकबाट फर्केर आइसकेपछि कमल थापाले व्यक्त गरेको विचारबाट पनि आज दुई देशका बारेको सम्बन्ध वा यो नेपालको सम्बन्ध केवल मधेसीले अधिकार पाएनन् भन्ने मात्र विषय हो वा नाकाहरूमा भएको अवरोध मात्र हो वा इतिहासमै पहिलोचोटि नेपाल र भारतका बीच भारत आम्ने सामने रूपमा आफ्नो बाटो हिँड्न थालेको, एउटाले अर्कालाई थिचोमिचोमा राख्न पाइन भनेर व्यक्त गरेको आक्रोश त होइन, वा नेपालले आफ्नो बाटो आफै बनाउँदाखेरि यति विघ्न आक्रोशित किन भारत हुनु पर्यो होला भन्ने अनुभव सँगालेर कमल थापा फर्किसकेपछि उहाँले व्यक्त गरेको विचार हेर्नु र त्यो तपाईँहरूलाई देखाउनु, जसका कारणले हाम्रो परिस्थिति कसरी अगाडि बढ्दैछ भन्ने बुझ्न अरू बढी सघाउ पुग्ला।
भएको संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार परिषदको विश्वव्यापी आवधिक समीक्षा बैठकमा नेपालको प्रतिनिधित्व गर्दै मानवाधिकारको क्षेत्रमा नेपालले गरेको कार्य प्रगतिको समीक्षा गर्ने कार्य हो। नेपालको तर्फबाट हामीले मानवाधिकारप्रतिको हाम्रो अवच्छिन्न प्रतिबद्धता व्यक्त गर्नुको साथसाथै मानवाधिकारको क्षेत्रमा हासिल गरेका प्रगतिहरूका बारेमा विश्व समुदायलाई जानकारी गरायौँ। यो बैठकका अवसरमा हामीले भर्खरै जारी भएको नेपालको संविधानका बारेमा पनि विश्व समुदायलाई जानकारी गराउने अवसर पायौँ। संविधानका महत्त्वपूर्ण विशेषताहरूका बारेमा जानकारी गरायौँ। यो संविधानले प्रजातान्त्रिक मूल्य र मान्यतालाई पूर्ण रूपमा आत्मसात गरेको र मानवाधिकारको विश्वव्यापी सिद्धान्तलाई पूर्ण रूपमा अङ्गीकार गरेको जानकारी पनि हामीले बैठकलाई गरायौँ र त्यसको साथसाथै राष्ट्रिय मानव अधिकार आयोग लगायत मानव अधिकारसँग सम्बन्धित अन्य विभिन्न आयोगहरूका बारेमा समेत बैठकलाई जानकारी गराउने अवसर प्राप्त भयो। र मलाई पत्रकार साथीहरूलाई यो भन्दाखेरि अत्यन्तै खुसी र गौरवको अनुभव भएको छ कि नेपाल को संविधान सभाले जारी गरेको नेपालको संविधानप्रति अधिकांश राष्ट्रहरूले अत्यन्तै सहृदयताका साथ स्वागत गरेका छन्। संविधान निर्माणको कार्यलाई एउटा महत्त्वपूर्ण उपलब्धिका रूपमा विश्व समुदायले स्वीकार गरेको छ र संविधानमा खास गरी समावेशी, समानुपातिक, प्रजातान्त्रिक मूल्य र मान्यता समेटिएकोमा विश्व समुदायले सन्तोष प्रकट गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो बैठकमा हामीले अहिले नेपालले भोग्नु परेको कठिनाइका बारेमा पनि जानकारी गरायौँ। दैनिक उपभोग्य वस्तुहरू र इन्धनको आपूर्ति र पारवहनमा देखा परेको अवरोध र असहजताका कारणले गर्दा झन्डै 2 महिनादेखि नेपाली जनताले अत्यन्तै कष्टप्रद जीवन बिताउनु परेको, त्यसले मुलुकको समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको र यसबाट मानव अधिकारको क्षेत्रमा पनि नकारात्मक असर पर्ने बारे विश्व समुदायलाई हामीले जानकारी गरायौँ र यस सम्बन्धमा केही अपवाद बाहेक यस बैठकमा सहभागी अधिकांश राष्ट्रले नेपालले भोग्नु परेको कठिनाइप्रति सद्भाव व्यक्त गरेको र चाँडोभन्दा चाँडो यो समस्याको समाधान भई मुलुकमा शान्ति स्थायित्व कायम हुने र समृद्धितर्फ नेपाल अगाडि बढ्न सक्ने सद्भाव व्यक्त गरेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यसै पृष्ठभूमिमा अहिले हामीले भोग्नु परिराखेको पारवहन र आपूर्ति व्यवस्थाको समस्या निकट भविष्यमा नै समाधान हुन सकोस्, नेपाली जनताले भोग्नु परेको कठिनाई तथा एउटा भूपरिवेष्टित राष्ट्रको नाताले अन्तर्राष्ट्रिय कानुन बमोजिम नेपालले पाउनुपर्ने अधिकारको सम्मान गर्दै मित्र राष्ट्र भारतले यी अवरोधहरू हटाउने र आपूर्ति व्यवस्थालाई सहज तुल्याउनेतर्फ आगामी दिनमा सकारात्मक ढङ्गबाट प्रस्तुत हुने मैले आशा र विश्वास पनि लिएको छु। जेनेभामा रहँदा संयुक्त राष्ट्र सङ्घ उच्च स्तरीय मानव अधिकार commissioner, UN high commissioner on human राइट्सका प्रमुखसँग पनि भेट्ने सौभाग्य प्राप्त भयो। उहाँलाई संविधानका विविध पक्षहरू बारेमा, संविधानले मानव अधिकारको क्षेत्रमा गरेको व्यवस्थाका सम्बन्धमा जानकारी गराए र त्यसको साथसाथै विशेष गरी अहिलेको संविधानमा राष्ट्रिय मानव अधिकारका अतिरिक्त महिला, दलित, मधेसी, आदिवासी जनजाति, मुस्लिम, थारू लगायत विभिन्न क्षेत्रसँग सम्बन्धित आयोगहरू गठन गरिएको छ। प्रत्यक्ष र परोक्ष रूपमा यी आयोगहरू मानव अधिकारको सम्वर्धन गर्ने संयन्त्र भएको हुँदा यी आयोगहरूको संस्थागत सुदृढीकरणको क्षेत्रमा सहयोग गर्नको निमित्त मैले यो संयुक्त राष्ट्र सङ्घीय उच्च स्तरीय मानवाधिकार आयोगलाई पनि आग्रह गरेँ। त्यसप्रति उहाँले अत्यन्तै सकारात्मक धारणा व्यक्त गर्नुभएको छ र यही अवसरको सदुपयोग गर्दै म पत्रकार साथीहरू मार्फत मधेसमा अहिले भइरहेको आन्दोलनका सम्बन्धमा पनि केही कुरा निवेदन गर्न चाहन्छु। विगत 80-85 दिनदेखि मधेस केन्द्रित केही राजनीतिक दलहरूले विभिन्न मागहरू राखेर आन्दोलन गरिराख्नु भएको छ। आन्दोलनरत दलहरूले राख्नु भएको माग प्रति सरकार अत्यन्तै सकारात्मक भएको, कतिपय मागहरू पुरा गरिसकिएको, कतिपय मागहरू पुरा गर्ने प्रक्रियामा रहेको र कतिपय मागहरूका सम्बन्धमा आगामी दिनमा राजनीतिक सहमति कायम गरी संवैधानिक प्रक्रियाबाट समस्या समाधान गर्ने प्रतिबद्धता सरकारले व्यक्त गरिसकेको छ। गत कार्तिक 15 गते भएको चौथो चरणको वार्तामा हामीले यी सबै प्रतिबद्धताहरू व्यक्त गरिसकेको हुँदा अब आन्दोलनलाई लामो समयसम्म तन्काइराख्नुपर्ने आवश्यकता छैन। अविलम्ब फेरि वार्तामा आउनका निमित्त र वार्ताका माध्यमबाट समस्या समाधान खोज्नको निमित्त म आन्दोलनरत दलहरूलाई पनि आग्रह गर्न चाहन्छु र अब देशमा फर्किसकेको हुँदा आजैदेखि आन्दोलन दलहरूसँग अनौपचारिक सम्पर्क र सम्बन्ध कायम राखी चाँडोभन्दा चाँडो वार्ता प्रारम्भ गरी समस्याको समाधान गर्ने प्रयास गर्ने कुरा पनि म पत्रकार साथीहरूलाई जानकारी गराउँछु। जुन सशक्त र प्रभावकारी ढङ्गबाट हामीले नेपालले अहिले भोग्नु परेको समस्या र त्यसका कारणहरू बारेमा जेनेवा बैठकमा प्रस्तुत गर्यौं, अब त्यसबाट विश्व समुदायलाई स्पष्ट भइसकेको छ यो कसले गरेको, किन गरेको, कसरी गरेको भन्ने कुरा प्रष्ट भइसकेको हुँदा अब हामीले तपाईले भने जस्तो चिन्ता लिइराख्नुपर्ने जरुरी छैन। सम्पूर्ण विश्व समुदायले यो समस्याको जड र जनताले भोग्नु परेको विषयका बारेमा जुन सशक्त ढङ्गबाट हामीले राखेका छौँ, अब यसमा कुनै संशय, कुनै आशंका छ भन्ने कुरामा चिन्ता नलिँदाखेरि पनि हुन्छ भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र दोस्रो, जहाँसम्म अब भारतले त्यो बैठकमा उठाएका केही विषयहरू छ, निश्चय पनि यो समीक्षा बैठकमा 193 राष्ट्रको सहभागिता थियो। त्यसमध्ये करिब 70-72 राष्ट्रहरूले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। त्यसमा भारतले पनि आफ्नो प्रतिक्रिया व्यक्त गर्नु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा रूपमा लिएका छैनौँ। र जहाँसम्म भारतले उठाएको यो ट्रान्जिसनल जस्टिसको कुरा छ, यस सम्बन्धमा नेपालले पर्याप्त प्रगति गरिसकेको कुरा हामीले त्यही बैठकमा पनि उल्लेख गरेका छौँ। अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन, जबरजस्ती बेपत्ता पारियाहरूको सम्बन्धमा छानबिन गर्नको निमित्त आयोगको गठन र त्यस सम्बन्धमा कार्यहरू सुरु भइसकेको र त्यसका साथसाथै सर्वोच्च अदालतले पनि यस क्षेत्रमा महत्त्वपूर्ण कार्य गरिसकेको अवस्थामा अन्य मुलुकहरूले यसका बारेमा चिन्ता राख्नु स्वाभाविक भए तापनि यो नेपालमा अहिले समस्याको रूपमा नरहेको कुरा पनि हामीले विश्व समुदायलाई जानकारी गराइसकेका छौँ।
दर्शकहरू, अब यति बेला आफ्नो ढङ्गले नेपालमा संविधान जारी भयो, त्यति मात्र भएन, आफ्नो ढङ्गले नै सरकार निर्माण भयो, त्यति मात्र भएन, त्यसपछिका राष्ट्रपति, उपराष्ट्रपति सबै संवैधानिक र राष्ट्रका प्रमुख पदहरूमा भारतको कुनै पनि सुनवाई भएन वा भारतले तोकेका मानिसहरू भएनन् कि नेपालका राजनीतिक पार्टीहरूले जसको संसदमा आवश्यक सङ्ख्या पुग्ने वैधानिक व्यवस्था छ त्यो व्यवस्था अनुसारले स्वतन्त्र ढङ्गबाट भए। त्यस कारणले नै भारत र नेपालका बीचको तनाव अरू बढिरहेको सहजै बुझ्न सकिन्छ। यसै सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकारहरूको डेलिगेसनका अगाडि बडा खुला र स्पष्ट शब्दमा भने, हामी यस्तो ठाउँमा बसेका रहेछौँ, हामीसँग यस्तो छिमेकी रहेछ जसले आलु गोलभेडा पठाइदिन्छ तर त्यो आलु पकाउने ग्यास पठाइदिन्न र भन्छ स्वतन्त्र र सार्वभौम नेपाल देश हो, नेपालले पारवहन अधिकार छ, सुविधा छ, सम्पन्न छ, सबै कुरा भनेर भन्छ, तर यति ठुलो मानवीय सङ्कटको दिशामा धकेलिदिएको छ भन्दै बडा आक्रोशपूर्ण रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विचार व्यक्त गर्नुभयो, जसबाट यो एउटा राष्ट्रका लागि, देशका लागि आइपरेको समयमा व्यक्त गरेको धारणा ठिकै मानिए तापनि यसले पनि दुई देशका बीचको सम्बन्ध अरू बढी तनावपूर्ण बन्दै गएको सहजै बुझ्न सकिन्छ। अब हेरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्ति।
अहिले थाल्ने कहाँबाट भन्ने कुरा हो। धेरै कुरामा हामीले ध्यान दिन पाइरहेका छैनौँ, सकिरहेका छैनौँ। ग्यास छैन, पेट्रोल डिजल छैन।
अहिले सबभन्दा टड्कारो समस्या यो बनेको छ, जसले मानवीय सङ्कटको स्थिति बनेको छ। यसमा हामी सबैलाई थाहै छ यसका पछाडिको कारण के हो भन्ने कुरा, यसप्रति को जिम्मेवार छ भन्ने कुरा। एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु, अहिलेको यो सरकार बनेपछि यो समस्या आएको होइन, नाकाबन्दी यो सरकार बनेपछि सुरु भएको होइन, यस सम्बन्धी समस्या यो सरकार बनेपछि सुरु भएको होइन। केही मान्छेले मानिलिउँ त्यस्तो पो हो कि जस्तो गरेको छ, यो अगाडिदेखि नै सुरु हुँदै आएको थियो। अहिलेको सरकार यी समस्याहरू समाधान गर्न अत्यन्तै गम्भीर छ, परिस्थितिप्रति चिन्तित छ, जनताले भोगिरहेका समस्याहरू र दुःखहरूप्रति अत्यन्तै संवेदनशील छ र दुखित छ। नेपाली जनताले एउटा प्राकृतिक विपत्ति भर्खरै भोग्यो, भयानक विनाशकारी भूकम्पले नेपाली जनजीवनलाई ठुलो क्षति पुर्यायो, आहत बनायो र त्यसलाई पुनर्निर्माण गर्नुपर्छ अब र समाजलाई फेरि सामान्य दिशामा फर्काउनुपर्छ, पुनर्निर्माणका कामलाई अगाडि बढाउनुपर्छ, जनताका दुःखहरू हटाउनुपर्छ भनेर हामी थाल्न खोजिरहेका छौँ, चाहिरहेका छौँ। यसै बिचमा सम्पूर्ण प्रयासहरू अवरुद्ध भए। कुनै निर्माण गर्ने हो भने पनि निर्माण सामग्री त्यहाँ पुर्याउनु पर्यो, निर्माण सामग्री पुर्याउन बारबनका बान बुहानीका सामानहरू चाहिए, आवागमनको सुविधा चाहियो, सामान ल्याउन पाउनु पर्यो, सामान पुर्याउन पाउनु। एउटा सामानै नआउने, आएको सामान पुर्याउने अवस्था नहुने, यस प्रकारको स्थितिले भूकम्पबाट अत्यन्तै मर्माहत भएको नेपाल, घाइते र दुखित भएको नेपाल अर्को एउटा अकारणको पीडा थोपरिँदा अत्यन्तै मर्माहत भएको छ। मैले धेरै केही भन्नु पर्दैन। लडाइँ हुँदा पनि शत्रुता भएर लडाइँ झगडा पर्यो भने पनि घाइते भयो भने त्यसमाथि प्रहार गरिँदैन। यो हाम्रो शास्त्रको समयदेखि। जब नेपालमा भूकम्प गयो, नेपालीहरू भूकम्पबाट घाइते भए, त्यस्तो अवस्थामा हामीमाथि पेट्रोलियम पदार्थ नदिने, निर्माणका कामहरूलाई सहयोग नपुग्ने, असहयोग पुग्ने गरी, अवरोध पुग्ने गरी हामीले चुलो बाल्न नपाउने अवस्था भयो। घर भत्किएर त्रिपाल मुनि बसेका त्यस्तो अवस्थाका जनतालाई त्यो त्रिपाल मुनि चुलो बाल्न पनि नपाउने खालको अवस्था अत्यन्तै मानवीय भावनासँग ज्यादै सम्बन्धित र मानवताको उल्लङ्घन। अरू कुरा छोडिदिनुहोस्, यो समुद्रसम्मको आवागमनको हक, भूपरिवेष्टित राष्ट्रको आवागमनको ट्रान्जिट फेसिलिटीको, निर्बाध ट्रान्जिट फेसिलिटीको हक, अथवा कुनै देशसँगका हाम्रा सन्धि सम्झौताका प्रबन्धहरू, ती पनि छोडिदिनुहोस्। विरोधीलाई, शत्रुलाई दुईटा पक्षका बिचमा लडाइँ भयो भने जित्नेले हार्नेलाई गिरफ्तार गर्यो, हार्यो भने पनि गिरफ्तार गर्दाखेरि पनि थुनामा पनि खाना दिएर राख्छ। मित्रलाई दुःख परेको बेला, घाइते भएका बेला खान नदिएर घाँटी अठ्याउने खालको व्यवहार आश्चर्यजनक मित्रताको हामीले नयाँ परिभाषा खोज्नुपर्ने भएको छ। कस्तो संविधान हामीलाई जस्तो चाहियो त्यस्तो बनाउने हो। अत्यन्तै लोकतान्त्रिक संस्थाबाट, लोकतान्त्रिक प्रक्रियाबाट दफा दफामा छलफल, धारा धारामा छलफल गरेर, धारा धारामा भोटिङ गरेर, जनतामा पठाएर, जनताको अभिमत लिएर, जनताका सुझावहरू लिएर व्यापक बहस छलफलका साथ लोकतान्त्रिक संविधान बन्यो। लोकतन्त्रका मूल्य मान्यताहरू त्यहाँ छन्, सामाजिक न्याय र समानताका कुराहरू त्यहाँ छन् र पछाडि परेको हिस्सालाई अगाडि बढाउनका लागि विशेष प्रबन्धहरू पनि गरिएको छ। आरक्षण लगायतका अनेक प्रकारका विशेष प्रबन्धहरू छन्। कुनै प्रकारको विभेद कसैका बीचमा छैन यस संविधानमा। भौगोलिक अखण्डतामा दीर्घकालीन रूपमा नोक्सान पर्ने गरी वा नेपालको विकासमा अवरोध हुने गरी वा नेपाली जनतालाई असुविधा हुने गरी, नेपाली जनताले सेवा सुविधा सुरक्षा वा सामाजिक सद्भाव वा विकासका सम्भावनाहरू कमजोर हुने गरी कोही मित्रहरूको आग्रह वा कुनै आयातित आग्रहहरू बोकेर कोही आउँछ भने हामीले सरी भन्नुपर्छ, हामी नेपालीहरूका निम्ति काम गर्छौँ। नेपालले कसैका विरुद्ध केही गरेको छैन, केही सोचेको छैन, केही सोच्ने स्थिति पनि छैन, सोच्न चाहँदा पनि चाहँदैन, सोच्नेवाला पनि छैन कसैका विरुद्ध। नेपाल सबैको मित्र हो, सबैप्रति मैत्री भाव राख्न चाहन्छ, तर त्यसका विरुद्ध हामी जुन एउटा तितो अनुभव भोगिरहेका छौँ यो आश्चर्यजनक छ। मैले अहिले यति मात्रै भन्दा पुग्छ। हामीले एउटा शान्ति प्रक्रिया पुरा गर्यौँ। हिजो द्वन्द्व थियो, त्यसको शान्ति प्रक्रियामा ल्यायौँ। त्यो शान्ति प्रक्रियालाई संयुक्त राष्ट्रसङ्घ समेतको संलग्नतामा पुरा गर्यौँ र हिजो द्वन्द्वरत पक्षहरू आज एक ठाउँमा छन्, शान्तिपूर्ण प्रक्रियामा, लोकतान्त्रिक प्रक्रियामा, र विभिन्न ढङ्गले यस प्रक्रियाभित्र छन्। सरकारमा भएर होस् नभएर होस् यस प्रक्रियाभित्र छन्। अस्तिका दिन हाम्रो एकजना छिमेकीको भाषण जेनेभामा सुन्यौँ, पोरपोरारका कुरा गरेर यहाँ धम्काउने, हामीले भनेको मान्दैनस् भनेदेखि देखाइदिन्छु भन्ने, उहाँ गएर चाहिँ नि पहिले हिंसा मचाउनेलाई कारवाही भएन भन्ने, शान्ति प्रक्रियाको जानकारी भएन उहाँहरूलाई। यस प्रकारको हिउँ खोजाइ उपयुक्त हुँदैन। अब तराईमा जुन समस्या छ, हामी संवाद गर्न तयार छौँ, संवादको माध्यमबाट समस्याको समाधान खोज्छौँ, संवाद जारी छ। अहिले संवादका लागि हामीले सरकारबाट जुन टोली बनाएका छौँ त्यस टोलीको नेतृत्व गर्ने परराष्ट्र मन्त्री जेनेभा जानुभएको हुनाले 2-3 दिनका लागि त्यो वार्ता रोकियो, नत्र वार्ता जारी छ र वार्ताबाट हामी समाधान खोज्न चाहन्छौँ। शान्तिपूर्ण ढङ्गले वार्ताबाट समाधान खोज्ने हाम्रो नीति हो, हाम्रो प्रयास हो र हामी त्यस बाटोमा अगाडि बढ्छौँ। अहिले तराईको जुन समस्या भनिँदैछ, कुनै पनि समस्या छैन। तराईका मानिसलाई, पहाडका मानिसलाई कसैलाई कुनै प्रकारको भेदभाव छ संविधानमा? कुनै भेदभाव छैन। बरु विशेष व्यवस्थाहरू गरिएको छ, आरक्षणका व्यवस्थाहरू गरिएको छ, मधेसका लागि आयोग बनाएको छ, मधेसका लागि आरक्षणको व्यवस्था गरिएको छ। मधेस भनेको एउटा भूगोल, उद्योग धन्दा तराईमा छन्, स्वाभाविक हो, पहाडमा उद्योग खोल्ने ठाउँै छैन। तर अहिले जुन तराईमा आन्दोलन नाममा जे चिज भइरहेको छ त्यसले तराईमा उद्योग धन्दा जो थिए ती बन्द भइरहेका छन्, त्यहाँ रोजगारीका अवसर थिए ती बन्द भइरहेका छन्, त्यहाँ जुन उत्पादन थियो त्यो बन्द भइरहेको छ, त्यहाँबाट आउने राजस्व, उत्पादनबाट आउने अरू चिजबाट आउने राजस्व समाप्त भएको छ, त्यहाँका खेती, त्यहाँका टमाटर बारीमा गएका छन्, त्यहाँको दुध भुट्याउनु परेको छ, बाटामा फ्याँक्नु परेको छ किसानहरूले, त्यहाँको सब्जी खेर गएको छ र अवरोध छ। पारीबाट आउने टमाटर आउँछ, किन टमाटर त बिग्रिने कुरा पनि, टमाटर जति आउँछ ग्यासै आउँछ, आलु प्याज आउँछ, घन्टा घेरौला आउँछ, माछा आउँछ। जनकपुरको माछा पोखरीबाट निकालेर बेच्न पाइँदैन किनभने सवारी साधन चल्दैन, उताबाट ट्रकमा माछा आउँछ। यता टमाटर किनेर बजार पठाउन पाइँदैन, बन्द छ, पारीबाट ट्रकका ट्रक टमाटर आउँछ। नाकाबन्दी छैन, भित्रको कारण नै हो, बाहिरको कारण होइन। ग्यास र तेललाई पेट्रोललाई भित्री कारण हुन्छ, टमाटर पठाउने जति अहिले पठाएको पनि नेपालीलाई पेटभरि खान पुग्ने टमाटर आउँछ, पकाउने केमा, काँचै कि नै। अवस्था यस प्रकार छ। यसमा सञ्चार माध्यमको सम्बन्धमा यहाँहरूले भन्नुभएको छ, हामी स्वतन्त्र, निर्बाध, सुरक्षित र सम्मानित मिडियाको पक्षमा छौँ, पत्रकारिताको पक्षमा छौँ। मर्यादित हुनु पर्यो, निर्बाध हुनु पर्यो, सुरक्षित हुनु पर्यो। एउटा शब्द म उहिलेदेखि पनि मैले भन्ने गरेको शब्द पनि दोहोऱ्याउँछु, जिम्मेवार हुनु। अहिले सञ्चार माध्यमहरूको कतिपय ठाउँमा दुईटा कुरा देखिरहेको छ। एउटा, अनुकूल ठाउँमा सञ्चार माध्यमहरूले निर्भीकताको कुरा गर्ने, कुनै बार बन्देज पत्रकारले मान्दैन भन्ने कुरा गर्ने, अलिकति अप्ठ्यारो पऱ्यो भने के गर्ने, हामीलाई त अब त्यहाँ कठिनाइ छ, डर त्रास आउँछ, अनेक हुन्छ, त्यसकारण हामी बाध्य छौँ, यसरी गर्नुपर्छ हामीले भन्ने। प्रेस जगतलाई बाध्य पार्ने प्रवृत्तिहरू, थर्काउने तर्साउने आगो लगाइदिन्छौँ भन्ने अनेक प्रकारका प्रवृत्तिहरू पनि छन्। जेसुकै भए पनि देशको सार्वभौम सत्तालाई होच्याउने खालका, देशको स्वतन्त्रतालाई होच्याउने खालका, राष्ट्रिय हितलाई अवमूल्यन गर्ने खालका, देशको भौगोलिक अखण्डतालाई अवमूल्यन गर्ने खालका वा राष्ट्रिय स्वाभिमानलाई अवमूल्यन गर्ने खालका स्वतन्त्रताका नाउँमा ती कुराहरू सरकारको प्रश्न होइन, नेपाल सिङ्गो राष्ट्रको प्रश्न हो, नेपाली समाजको प्रश्न हो। त्यो कुरा स्वीकार्य होइन। सार्वभौमिकतालाई अन्डरमाइन गर्ने कुरा, अखण्डतालाई अन्डरमाइन गर्ने कुरा, शान्तिलाई खलबल्याउने कुरा, हिंसा भड्काउने कुरा, सामाजिक सद्भाव उथल्ने कुरा, क्षेत्रीयतावाद मचाउने कुरा, यी कुराहरू नेपाल र नेपालीको हितमा छैनन् र सञ्चार माध्यमको स्वतन्त्रताका नाउँमा यस्ता कुराहरूलाई कसैले दुरुपयोग गर्छ भने त्यो उचित कुरा होइन। मैले एक वर्षभित्र लोड सेडिङ खत्तम गर्ने गरी अभियान चलाउँदैछु र एक वर्षभित्र लोड सेडिङ पत्यार लाग्दो खालको छैन, सामान्यतया हुन सक्दैन। म सामान्य अवस्थाले नै अगाडि बढ्ने पक्षमा पनि छैन। सामान्य अवस्थामा हुन सक्दैन, असामान्य अवस्थामै बढ्छ। अब नेपालको जनजीवनको हाम्रो ढाँचा, हाम्रो तरिकामा परिवर्तन आउँछ। हामी कतिपय ठाउँहरूमा सोलर सिस्टमलाई तत्काल जोड दिन्छौँ। अहिले बिजुलीका अनगोइङ प्रोजेक्टहरू जो छिटै तयार गर्न सकिन्छ त्यसलाई तीव्रताका साथ गर्छ। अब काठमाडौँमा फेरि ट्रली सुरु गरिन्छ। काठमाडौँमा सोलर बसहरू, आधुनिक बसहरू, ब्याट्रीका ट्याक्सीहरू हामी सुरु गर्छौँ र नेपाली जीवनको ढाँचा अलिकति परिवर्तन हुन्छ। अब ग्यासमा भन्दा बढी बिस्तारै हामी विद्युतको प्रयोगतिर बढिजान्छौँ। यसको हामी तयारी गर्छौँ। नेपाल र नेपालीको आँखा खुल्दैन भने आँखा च्यातेर खोलिदिए हाम्रा साथीभाइहरू। अब पनि नखोलिदिनुहोस्। हाम्रो आँखा त्यो तरिकाले फटाएर हेर, देख तिम्रो कहाँ छौ, कुन ठाउँमा छौ, कुन समयमा छौ, कस्तो हालतमा छौ, त्यो कुरा साथीभाइहरूले हामीलाई बताइदिएपछि नेपाल त्यसलाई महसुस गर्ने नै आँटेको छ। नेपालीहरू देशभक्त छन्, नेपालीहरूले देश बनाउँछन्। देश बनाउने कामको नेपाली जनताले मलाई प्रधानमन्त्रीको ठाउँमा पुर्याएका छन्। सारा प्रतिकूलता झेलेर नेपाललाई नयाँ बाटोमा लाने, त्यस कामको अगुवाई गर्ने मेरो जिम्मा हो। त्यो तपाईँहरू हेर्दै जानुहोस्।
आदरणीय दर्शकहरू, यति हेरिसकिसकेपछि र नेपालको जारी पछिल्लो राजनीतिक प्रक्रियामा खास गरिकन 62-63 सालको जनआन्दोलनपछि र शान्ति प्रक्रिया रहेपछि सुरु भएपछि आजसम्म नेपालको राजनीतिमा विभिन्न ढङ्गले प्रशंसा गरेर, गाली गरेर वा आशा गरेर, आक्रोश व्यक्त गरेर एउटै व्यक्तिमाथि सबैभन्दा बढी आशा गरिएको छ, त्यो हो प्रचण्ड, जसका अगाडि वा पछाडि नाम बाहेक अरू कुनै कुराको विशेषण वा पदवी वा केही पनि जोड्नु समेत पनि आवश्यक छैन। र पछिल्लो समयमा पनि एकथरी भारतीय विश्लेषकहरूले र भारतीय संस्थापन पक्षले भारत र प्रचण्डका बीचको सम्बन्ध बिग्रेका रूपमा समेत पनि व्याख्या गर्दैछन्। विभिन्न ढङ्गले संविधान निर्माण गर्ने प्रक्रियादेखि आजसम्म पनि र भोलिसम्म पनि सम्भवतः प्रचण्डलाई चेतावनी दिने, प्रचण्डलाई फकाउने वा प्रचण्डको प्रशंसा गर्ने र आफ्नो काम बनाउने विषयमा विभिन्न शक्ति केन्द्रहरू र खास गरिकन भारतीय शक्ति केन्द्र लागिरहने निश्चित छ। यस्तो सन्दर्भमा र चौतर्फी रूपमा आशा, आक्रोश र आवेगका साथ हेरिएका व्यक्ति प्रचण्डले पनि भारत र नेपालको सम्बन्धका बीचमा विभिन्न कालखण्डमा विभिन्न ठुला तरङ्ग उत्पन्न गरेका छन्। त्यसबाट आफूले सबैभन्दा ठुलो क्षति पनि बेहोरेका छन् र फेरि यति नै बेला नेपालमा प्रचण्डले संविधान बनाउने काममा योगदान गरे, सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे र त्यसपछिका सबै प्रक्रियामा उनी केन्द्रीय भूमिकामा देखिरहेका छन्। र यति बेला प्रचण्ड उच्च सरकार सत्तारूढ दलहरू संलग्न भएको उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक पनि हुनुहुन्छ। अब हेरौँ प्रचण्डले पछिल्लो पटक नेपाल भारत सम्बन्धका बारेमा, नाकाबन्दीका बारेमा के महसुस गरिरहनु भएको छ र उहाँले के व्यक्त गर्नुभयो। लामो काठमाडौँको बसाइपछि वा काठमाडौँको तनाव र छिनाझप्टी र दिनमै दर्जनौं डेलिगेसन र भेटघाटको बाट बाहिर निस्केर पार्टी कार्यकर्ताको एउटा भेलालाई सम्बोधन गर्न बुटोल पुग्दाखेरि प्रचण्डले व्यक्त गरेको धारणा अब तपाईहरुलाई देखाउँदैछौँ।
सरकारले झन्डै पूर्णता प्राप्त गरेर काम अगाडि बढाउँदै पनि छ। यस अर्थमा यो सरकार पनि त्यो ऐतिहासिक संविधान पछिको पहिलो सरकार जसले राष्ट्रको पक्षमा र संविधान कार्यान्वयनको पक्षमा दृढताको साथ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस अर्थमा यो पनि एउटा ऐतिहासिक परिघटनाकै एउटा नयाँ कडी हो भनेर हामीले भन्न सकिने स्थिति छ। यो सबै हामी 21औं शताब्दीको दोस्रो दशकमा हामीले प्राप्त गरेका, नेपालले प्राप्त गरेका सफलता हुन् र पुरै दुनियाँले यो सफलताको प्रशंसा नै गरेको छ। भने हामीले चुनौतीको सामना के गरेका छौँ? एकातिर मधेसमा केही मधेस केन्द्रित दलहरूको आन्दोलन चलेको छ र झन्डै 3 महिना हुन लाग्यो, त्यो आन्दोलनले जनजीवन अस्तव्यस्त नै छ तराईको, मधेसको, खास गरिकन पूर्वी मधेसको अझ बढी, र देशभरि पनि त्यसको असर परिराखेकै छ। यो एउटा चुनौती हामीले सामना गरेका छौँ। भने दोस्रो, त्योसँग केही जोडिएको पनि केही अलिकति भिन्न पनि रूपमा हामीले नाकाबन्दीको समस्या, एउटा अघोषित नाकाबन्दी भारतको, त्यसको पनि हामीले सामना गरेका छौँ र यी दुईटै आफैमा फेरि ठुला चुनौतीको रूपमा पनि देखिएका छन्। अहिलेको देशको राजनीतिक परिस्थितिको सकारात्मक र चुनौतीका स्थिति भनेको यसै वरिपरि छ र मलाई लाग्छ पत्रकार साथीहरूले र सबै नेपालीहरूले पनि यसै सकारात्मक कुरा र चुनौतीका कुराको वरिपरि नै हामी सबै चिन्ताको साथ हेरिराखेकै छौँ। भारतसँगको हाम्रो सम्बन्धसँग पनि यो त्यत्तिकै जोडिएको विषय छ। त्यसकारण निरन्तर कूटनैतिक पहल गर्ने प्रक्रिया पनि चलिराखेकै छ। अहिले पनि भारतको राजदूतसँग र अन्य अधिकारीहरूसँग पनि लगातार यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्न हामीले छलफल बढाइराखेका छौँ र अस्ति परराष्ट्र मन्त्री गएर आएको स्थिति, प्रधानमन्त्रीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग फोनमा नै लामो भन्नुपर्छ, 25 मिनट लामो भनेको लामै कुराकानी हो, उहाँले गरेको कुराकानी र मैले राजनीतिक संयन्त्रको संयोजकको हैसियतले पनि भारतीय अधिकारीहरूसँग गरेको कुराकानीहरू यो सबै पनि छन् र छिटोभन्दा छिटो समस्या समाधान गर्न हामीले जोड गरेका छौँ। मैले भनेको दोस्रो तरिका भनेको कूटनैतिक पहलको तरिकाद्वारा यो समस्याको समाधान गर्ने, त्यसको निम्ति जो छलफल चलेको छ त्यसलाई निष्कर्षमा पुर्याउने। अब तेस्रो भनेको नाकाबन्दीबाट जे समस्या पैदा भएको छ नेपाली जनताको प्रत्येक घर परिवारमा, अझ ग्यासको अभावको कारणले काठमाडौँ या पोखरा लगायत देशैभरि पनि एउटा निकै नै जटिल परिस्थिति पक्कै पनि पैदा भएको छ। त्यसै गरी इन्धनको अभावको कारणले पनि यातायातको क्षेत्रमा निकै नकारात्मक असर परेको छ। खरबौंको चाहिँ आर्थिक क्षति हामीलाई भइ नै सकेको छ। यो परिस्थितिमा वैकल्पिक व्यवस्थाहरूको खोजी गर्ने कुरा पनि सरकारको तर्फबाट चाहिँ निरन्तर पहल भइरहेको कुरा पनि यहाँहरूले थाहा पाइराख्नु भएकै छ। इन्धनको लागि, ग्यासको लागि विभिन्न अन्य देशहरूबाट ल्याउने सम्भावनाको खोजी पनि भइराखेको छ, केही आइ पनि राखेको छ, अझ बढी चाहिँ ल्याउने कोसिस पनि भइराखेको छ। यो तेस्रो तरिका, यो तीनटा तरिकाद्वारा अहिलेको चुनौतीको सामना गर्ने कोसिसमा सरकार र सरकारमा रहेका पार्टीहरू छन्। यति भनिसकेपछि म अन्तिममा के कुरा भन्न चाहन्छु भने, हामी अहिले नेपालमा हामीले संविधान बनायौँ, हामीले कुनै गल्ती गरेका छैनौँ र यो संविधानले कसैलाई विभेद गरेको पनि छैन। मधेसलाई विभेद गर्यो भन्ने जो पार्न पर्न खोजेको छ त्यो सत्य होइन। मधेसी जनता पनि नेपाली जनता नै हुन्, मधेसका दिदीबहिनी दाजुभाइहरू पनि नेपाली नै हुन् र यो संविधानले कसैलाई विभेद गरेकै छैन। बरु पहिचानको आधारमा भन्ने हो भने मधेसलाई अन्य समुदायलाई भन्दा बढी नै पहिचान प्राप्त भएको छ भन्ने यो संविधान आफै बोलिराखेकै छ। र अहिले उठेका कतिपय मुद्दाहरू पनि हामीले सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरि नै सकेका छौँ, चाहे त्यो निर्वाचन क्षेत्र निर्धारणको कुरा होस्, चाहे त्यो समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा होस्। यो अवस्थामा मधेस आन्दोलनमा लागेका साथीहरूले पनि लचिलो तरिकाले जिम्मेवारीपूर्वक प्रस्तुत हुने र सम्झौता गर्नतिर अगाडि आउन जरुरी छ भने भारतले हामीले संविधान बनाए बापत दुःख पाउनु पर्ने नेपालीले कुनै कारण छैन। एउटा ठुलो र महत्त्वपूर्ण छिमेकी हुनुको नाताले भारत सरकारले छिटोभन्दा छिटो यो परिस्थितिको अन्त्य गर्न पहल गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
दर्शकहरू, यतिसम्म भारतीय विदेश मन्त्रालयका प्रवक्तादेखि परराष्ट्र मन्त्री कमल थापा, प्रधानमन्त्री केपी शर्मा ओली र उच्चस्तरीय राजनीतिक संयन्त्रका संयोजक प्रचण्डसम्मले व्यक्त गरेका यी धारणाहरूका आधारमा नेपाल र भारतका बीचको सम्बन्ध मात्र नभएर नेपाल एउटा भू राजनीतिक रणनीतिको केन्द्रबिन्दुमा रहेका कारणले पनि संसारभरिका सबै खालका शक्ति केन्द्रहरूको सबभन्दा ठूलो चासो नेपालमा बढेको सहजै बुझ्न सकिन्छ। अमेरिकाले आफ्ना ढङ्गले वक्तव्य जारी गरेर नेपालको परिस्थितिका बारेमा सरोकार जनाउनु, युरोपियन युनियनले त्यसभन्दा अझ अगाडि बढेर सरोकार जनाउनु र यति नै बेला 2 दिन अगाडि मात्र बेलायती संसदमा समेत पनि नेपालमा भारतले लगाएको नाकाबन्दीका बारेमा बेलायतमा सांसदहरूले प्रश्न उठाउनु र त्यहाँका राज्य मन्त्रीले त्यसका बारेमा नेपाललाई सक्दो सहयोग गर्ने जवाफ दिनु एकातिर र अर्कातिर इतिहासमा पहिलो पटक नेपालले स्वतन्त्र ढङ्गबाट चीनसँग व्यापार वाणिज्यका सन्दर्भमा तेल लगायतका अत्यावश्यक वस्तुहरू आपूर्ति गर्नका लागि सम्झौता गर्दै गरेको परिस्थिति अगाडि बढ्दैछ र बेजिङबाट पहिलो पटक काठमाडौँमा तेलका ट्याङ्करहरू पनि आएर आउन सक्दछन् भन्ने कुरा स्थापित भएको छ। र भर्खरै उत्तरतिरका चीनसँगका 7वटा नाका खोल्ने कुरा पनि अगाडि बढेको छ। भन्दा परिस्थिति विकासक्रमका हिसाबले एकातिर राम्रो देखिँदैछ, अर्कातिर नेपाली जनताका सबभन्दा ठुला चाडबाड मानिएका दशैं र तिहारमा नेपाली जनताका घरमा ग्यास चुलो बल्न बन्द हुन थालेको छ, खाना पकाउने कुरा बन्द हुन थालेको छ, होटल रेस्टुरेन्टहरूका मेनु स्वाट्टै घटेर सीमित दुई तीनवटा आइटममा केन्द्रित हुन थालेको छ, सडकमा गाडी देखिँदैनन्, वीरगञ्ज नाकामा तनाव छ, बाँकी नाकामा भारतको चाह खुसीमा उसको तजबिजीमा मात्र केही ट्रक नेपाल छिर्छन् र कुहिएका कुन लागेका तरकारीहरू, आलु वा यस्तै चिजहरू उनीहरूले नेपालतर्फ पठाउँछन्, बाँकी तेल पठाउँदैन। यस्तो परिस्थितिमा एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र भूपरिवेष्टित मुलुकले प्राप्त गर्ने व्यापार पारवान सुविधा समेत पनि नेपालीको कटौती भएको छ 21औं शताब्दीमा। यस्तो बेलामा सबै नेपाली जनताले आफ्नो ठाउँबाट आफ्नो देशको स्वतन्त्रता, स्वाभिमान र आफ्नो स्वत्व जोगाउने दिशामा योगदान गर्दै मधेसी जनता, मधेसी आदिवासी जनजाति र थारू समुदायका मागहरूलाई तत्काल सरकारले सम्बोधन गरेर देशभित्रका सबै राजनीतिक दलहरू एउटा कित्तामा उभिने परिस्थिति निर्माण गर्नुको हामीसँग कुनै पनि विकल्प छैन। आशा गरौँ यस दिशामा जिम्मेवार राजनीतिक दलहरूले र आन्दोलनकारी शक्तिहरूले पनि आफ्नो ठाउँबाट आवश्यक योगदान दिनेछन् र नेपाली जनताका अगाडि इतिहासमा एकपटक नेपाली जनता बिउजेका छन् र बिउजेका जनता अब निराश हुनुपर्ने छैन भन्ने आशा गरौँ। हामी सबैलाई बिदा दिनुहोस्। अर्को कार्यक्रममा अर्को सन्दर्भका साथ उपस्थित हुनेछौँ। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.